नमस्कार हजुर, को घर कहाँ हो? नजिकै हो?
मेरो यो 7 नम्बरबाट।
प्युठान 7 नम्बरबाट, पुण्य खोला। ए, अनि हजुरलाई हाम्रो बारेमा कसरी थाहा भयो?
मलाई एकजना हाम्रो अङ्कल पर्ने उहाँले चाहिँ यस्तो यस्तो छ जा भन्नु आएको।
तपाईँलाई जा भन्दा विश्वास लाग्यो त? अनि त्यस्तो पनि हुन्छ र भन्ने भएन सुरुमा?
त्यस्तो भएन, उपचार त उपचार नै हो।
उपचार त उपचारै हो नि, अनि केही न केही होला भन्ने त विश्वास होला नि। बिरामी पर्नुभयो कि आवश्यकता कुरा हो।
काठमाडौँ गइयो, नेपालमा गइयो, भएन।
काठमाडौँ नेपालगञ्ज जानुभयो, सबै गर्नुपर्ने चिजहरू गर्नुभयो?
ठिक भएको थिएन।
हजुरलाई के हुन्थ्यो नि?
मेरो ढाड दुख्ने, अनि ढाडबाट चाहिँ सर्दै सर्दै खुट्टासम्म।
एकछिन देखाउनु त, ढाड कतापट्टि, ढाड कतापट्टि, हातले यसो बताइदिनु। ढाड दुख्थ्यो।
दाहिने साइडबाट सुरु हुन्छ।
हजुर।
त्यसपछि यो सरेर यहाँ आउँछ, यो लेफ्ट साइडमा।
लेफ्टमा आउँछ।
अनि यो सरेर चाहिँ तपाईँको खुट्टाको यहाँसम्म पुग्छ।
तल यहाँसम्म पुग्छ है।
दुखाइ यति हुन्छ कि एक मिनट चाहिँ उभिन नै सकिँदैन।
ओके।
त्यस्तो हुन्छ होइन।
अनि हजुर यहाँ आउनुभयो?
म यहाँ आएँ, मलाई चाहिँ ठिक भयो जस्तो।
तपाईँलाई डाक्टरहरूले के गरिदिनु भयो यहाँ, कसरी उपचार गर्नुभयो?
खै त्यो यो औँलाहरू दबाइदिनुहुन्थ्यो, के के दबाई।
औँलाहरू, खुट्टाको औँला हो अनि हातको औँलाहरू होला।
मालिस भयो है।
हल्का मालिस भयो। ओके, अनि तपाईँलाई रिल्याक्स छ अहिले? सन्चो भएको छ मान्नु भएको छ, विश्वास बढ्यो त्यसमा। कति दिन तपाईँले उपचार गर्नुभयो? एकै दिन कि एक दुई दिन?
मैले यहाँ आजै हो।
आज हो, पहिलो दिनै हो?
फर्स्ट।
पहिलो दिनै तपाईँलाई सन्चो भयो?
ठिक भयो।
आहा, ल धेरै राम्रो दाइ, खुसी लाग्यो। अनि तपाईँलाई हाम्रोमा हामीमाथि विश्वास छ भन्ने बुझ्न पऱ्यो मैले, होइन? ल ठिक छ ल। अनि अरू बिरामी हजुर त्यहाँ एउटा घन्टी व्यवस्था गरेको छु मैले त्यहाँ, हजुर खुसी हुनुहुन्छ भने घन्टी बजाइदिनु भन्ने कुरा हो त्यो। धन्यवाद दाइ, धन्यवाद ल।